नमस्कार, विज्ञान सेट 7 यहाँहरूलाई हार्दिक स्वागत छ। योभन्दा अगाडिका हाम्रा सम्पूर्ण सेटहरू चाहिँ फेरि सातौँ सेट लिएर म आज उपस्थित भएको छु। आशा छ तपाईँहरूलाई एकदमै फ्रुटफुल हुन्छ भन्ने मैले सोचिरहेको छु र तपाईँले पढ्नुहुन्छ, पढिसकेपछि साथीहरूको लागि सेयर पनि गरिदिनु होला, नबुझेको ठाउँमा कमेन्ट पनि गरिदिनु होला र च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। सुरु गरौँ क्वेसनहरूबाट। क्वेसन नम्बर 1, आर्थिक कारोबार गर्ने बिलहरूमा प्रयोग गर्ने शब्द इएनओसी होइन, बिलको लास्टमा लेखिएको हुन्छ इएनओसी भनेर लेखिएको हुन्छ। यसको पुरा नाम के हो होइन, यो भनेको के हो तपाईँले पुरा बुझ्नुपर्ने हुन्छ। इएनओसी भनेको इरर एन्ड अमिसन एक्सेप्टेड होइन, भुलचुक लिने दिने भनेर हामीलाई भन्ने हुन्छ नि, यही हो, भुलचुक लिने दिने भनेरलाई हामी इएनओसी भन्छौँ, इरर एन्ड अमिसन एक्सेप्टेड। पृथ्वीको उत्पत्ति सम्बन्धमा प्रतिपादित परिकल्पनाहरूको क्रम कुन ठिक हो, सही क्रम कुन हो भनेको छ। पृथ्वीको उत्पत्ति सम्बन्ध सबैभन्दा पहिले जर्ज बफनले एउटा कन्सेप्ट ल्याए, एउटा लामखुट्टे तारा घुम्दै ठोकिँदाखेरि त्यहाँबाट विभिन्न पिण्डहरू छरिएर गए, छरिएको पिण्डहरूबाट ठुलो पिण्डबाट सूर्य बनेर सानो पिण्डहरूबाट विभिन्न ग्रह उपग्रहहरू बने। यसलाई प्लानेटेसिमल कन्सेप्ट भन्छौँ, प्लानेटेसिमल कन्सेप्ट। त्यहाँदेखि पछाडि अर्को दोस्रो यो कान्ट र लेप्लासले अर्को कन्सेप्ट ल्याए जसलाई हामी नेबुलर कन्सेप्ट, निहारीका परिकल्पना भन्छौँ। त्यहाँदेखि पछाडि यो पृथ्वीको यो अर्को ज्वार भाटीय ज्वारीय कन्सेप्ट भन्ने हुन्छ, जिन्स र जेफ्रीले ल्याएको होइन, त्यो भने त्यसलाई हामी टाइडल एन्ड हाइपोथेसिस भन्छौँ। र अर्को डस्ट क्लाउडहरूबाट बनेको भन्ने अर्को एउटा कन्सेप्ट छ, यसलाई हामी डस्ट क्लाउड भन्छौँ। यो planetesimal, nebular, tidal, dust cloud यो हाम्रो सुरुमै के हो त, यो करेक्ट भन्छ। कहिलेकाहीँ न्यू प्लानेटेसिमल भन्छ है, यदि न्यू प्लानेटेसिमल भन्यो भने, यदि न्यू प्लानेटेसिमल हाइपोथेसिस कन्सेप्ट भनेर भन्यो भने त्यतिखेर हामीले nebular, tidal, new planetesimal अनि डस्ट क्लाउड भनेर भन्नुपर्ने हुन्छ। क्वेसन नम्बर 3, विश्रामबाट चल्न सुरु गरेको एउटा कारले 5 सेकेन्डको समयमा 110 मिटरको दूरीको लागि समान रूपले गति कायम गर्दछ भने कारको प्रवेग कति होला? एक्सिलरेसन निकाल्नु पर्यो हामीले है। एक्सिलरेसन कसरी निकाल्ने? एक्सिलरेसन निकाल्नको लागि हामीले rate of change of velocity निकाल्नु पर्यो। अब विश्रामबाट चल्न सुरु गरेको छ, initial velocity u is equal to 0 भयो, यहाँ हेर्नु है, u is equal to 0 भयो। अनि जम्मा पार गरेको दूरी छ s is equal to 110 metre, time t दिएको छ 5 सेकेन्ड। भनेपछि तपाईँलाई अब के चाहियो? प्रवेग चाहिएको छ है। अब यहाँ हेर्नुहोस्, ए यु ए टी र एसबाट बन्ने एउटा रिलेसन तपाईँले खोज्नु पर्यो। अब हामीसँग रिलेसन के छ? अब यहाँ हेर्नुहोस् है, अब यो यहाँबाट यो अनुसार यो यतिलाई मिल्ने, यतिलाई भेट्ने खालको हामीसँग फर्मुला के छ त? S is equal to UT plus half AT square होइन। अब यहाँबाट यो हामीले चाहिनेको सबै एन्सर यहाँ हुन्छ। You 0 छ, यो भ्यालु 0 भइहाल्यो। अब बाँकी रहेको एन्सर हामीले निकालिदिउँ न, भ्यालु पुट गरिदिउँ। हाफ छँदैछ, यो एसका ठाउँमा तपाईँले 110 राख्नु पऱ्यो होइन, 110 राख्नु पऱ्यो। 110 is equal to, अनि यो 1/2 छँदैछ, 110लाई 1/2 यो 2 मल्टिप्लाई गरेपछि 220 भयो होइन। ठिकै छ, यो ए हामीले निकाल्नु पर्ने छ। टी भनेको 5 सेकेन्ड छ, 5को स्क्वायर भनेको 25 भयो, अपन 2 छँदैछ। ल, अब यहाँबाट तपाईँले ए क्यालकुलेट गर्नुपर्ने छ। ए क्यालकुलेट कसरी गर्ने भन्दा अब यो क्रस मल्टिप्लाई गर्नुहोस् होइन। यहाँदेखि अब 110 इन्टु 2ले 220 भयो, अपन हामीले ए निकाल्नु पर्ने छ, 25ले यसलाई डिभाइड भयो। अब निकाल्नु 220, 220 डिभाइड बाई 25 कति हुन्छ भनेपछि 25 8 200 हुन्छ, अनि भनेपछि 8.8 आयो होइन, ठ्याक्कै एन्सरै आइसक्यो। कति हुन्छ? 8.8 हुन्छ होला है। यसको यसलाई क्यालकुलेट गर्नु न। भनेपछि अब 25 8 200 भयो, 20 बाँकी रहन्छ, डेसिमल राख्ने, फेरि 200 हुन्छ, 25 8 200 हुन्छ, सकिहाल्यो होइन। त्यही एन्सरै कम्प्लिट भयो। मैले यो मेटिदिएँ। यसरी निकाल्ने। त्यहाँ दिएका पारामिटरहरू हेर्ने, स्थिर अवस्थाबाट चल्न सुरु गऱ्यो भने सधैँ 0 हुन्छ, सुरुको गति 0 हुन्छ, गति अनि बी रोकिएको छ भने अन्तिम गति 0 हुन्छ, हामीलाई थाहा छ भने यसको एन्सर अप्सन ए भयो, 8.80 मिटर पर सेकेन्ड हुन्छ प्रवेगको एकाइ। क्वेसन नम्बर 4, मेन्डलले आफ्नो प्रयोगको लागि केराउको बिरुवा किन छनौट गरे भन्दा यसको जीवन चक्र छोटो, एकदमै छोटो पिरियडमा यसको रिजल्ट निकाल्न सकिन्छ। यो थोरै विभिन्न गुण हुने होइन, एकदमै धेरै कन्ट्रास्टिङ क्यारेक्टरहरू छन्।
पर प्रजनन गर्न कठिन होइन, सजिलो छ यो। आफ्नै बगैँचामा पाउने, आफ्नै बगैँचामा मात्रै पाउँदैन यो, जहीँसुकै पाउँछ होइन, अरूको बगैँचामा पनि पाउँछ। त्यसैले यसको एन्सर अप्सन ए भइहाल्यो। बेस्ट आन्सर चाहिँ अप्सन ए भयो। क्वेसन नम्बर 5, यदि हावामा ध्वनिको वेग 330 मिटर पर सेकेन्ड छ भने मानिसको कानले सुन्न सक्ने ध्वनिको अधिकतम तरङ्ग लम्बाइ कति हुन्छ? हामीलाई म्याक्सिमम वेभलेन्थ निकाल्नु पर्यो। वेभलेन्थ र फ्रिक्वेन्सीको यो वेभ यहाँ भी दिएको छ हामीलाई है, V is equal to F into lambda हामीसँग फर्मुला छ। अब हामीले कुरो बुझ्नु पर्यो है, एफ इन्टु ल्याम्डा यो हामीसँग जम्मा जम्मी एउटै मात्रै फर्मुला छ। यहाँबाट तपाईँलाई तरङ्ग लम्बाइ चाहियो होइन, ल्याम्डाको भ्यालु चाहियो। कसरी निकाल्नुहुन्छ? ल्याम्डाको भ्यालु भी अपन एफ गर्नुहुन्छ। भी त कन्सट्यान्ट छ, 330 छ। अब तपाईँले यहाँ हेर्नु त भी र ल्याम्डाको बिचको रिलेसन कस्तो छ? उल्टो छ। उल्टो छ भने अब तपाईँले के गर्नुहुन्छ, जतिखेर एफको भ्यालु थोरै प्रयोग गर्नुहुन्छ ल्याम्डाको भ्यालु धेरै आउँछ, जतिखेर एफको भ्यालु धेरै प्रयोग गर्नुहुन्छ ल्याम्डाको भ्यालु थोरै आउँछ। त्यसैले अब हामीले मान्छेको कानले सुन्न सक्ने ध्वनिको आवृत्ति कति छ भन्दा 20 हर्जदेखि 20 किलो हर्जसम्मको छ होइन, 20 हर्जदेखि 20,000 हर्जसम्मको छ होइन, पछाडि तिनवटा शून्य, यतिसम्मको आवृत्ति मान्छेको कानले सुन्न सक्छ भने यो 20 हामीले 20,000 प्रयोग गऱ्यौँ भने अब यहाँ मिनिमम भनेर सोधेको थियो, मिनिमम वेभलेन्थ भन्यो भने तपाईँले 20,000 प्रयोग गर्नुपर्छ। यहाँ म्याक्सिमम वेभलेन्थ भनौँ, यहाँ 20 तपाईँले युज गर्नु पर्यो होइन। फ्रिक्वेन्सी मिनिमम हुनको लागि वेभलेन्थ म्याक्सिमम हुन्छ। अब भ्यालु राखिदिनुहोस् ल, यो कति हुन्छ? 330 डिभाइड बाई 20। ल यो 0 0 क्यान्सल, कति बाँकी? 33 का भने 2 भनेको 16.5 होइन, 16.5 एन्सर छँदैछ। विचार गर्नु है, वेभलेन्थ मिनिमम हुँदाखेरि फ्रिक्वेन्सी म्याक्सिमम हुन्छ, फ्रिक्वेन्सी म्याक्सिमम अनि मिनिमम हुँदाखेरि वेभलेन्थ म्याक्सिमम हुन्छ। हाम्रो अब एन्सर कति भयो त? अप्सन सी 16.5 यति मिटर आयो। अब म्याक्सिमम भनेको भए तपाईँले त्यहाँ 20,000 राखेर गर्दाखेरि जति एन्सर आउँछ त्यति नै क्वेसन, त्यति नै एन्सर होइन। मिनिमम वेभलेन्थ भनेर सोधेको भए म्याक्सिमम फ्रिक्वेन्सी राख्ने, 20,000 राख्ने, भ्यालु जति आउँछ त्यही एन्सर हुन्छ। सुगा कुन फाइलममा पर्छ? सुगा भनेको ढाड भएको जीव हो। ढाड भएका सबै जीवहरू सबै केमा पर्छन् त? कर्डेटा भन्ने फाइलममा पर्छन्। पृथ्वीको भौगोलिक उत्तर दक्षिण जोड्ने काल्पनिक रेखा र चुम्बकीय उत्तर दक्षिण जोड्ने काल्पनिक रेखा बीच बनेको कोणलाई हामी दिक्पात भन्छौँ है, एङ्गल अफ डिक्लिनेसन भन्छौँ। पृथ्वीका अनि भौगोलिक ध्रुवहरू एकातिर छन् भने चुम्बकीय ध्रुवहरू अर्कातिर छन्, एक अर्कामा काटिँदाखेरि बनेको कोणलाई एङ्गल अफ डिक्लिनेसन दिक्पात भन्छौँ। एउटा घरमा 750 वाटका दुईवटा हिटरहरू दैनिक 6 घन्टा बाल्दा महिनामा कति विद्युत खपत हुन्छ निकाल्नु पर्छ तपाईँले। 750 वाटका दुईवटा हिटर दैनिक 6 घन्टा बाल्दा तपाईँले इनर्जी कन्ज्युम्सन निकाल्नु पर्यो। फर्मुला थाहा छँदैछ तपाईँलाई, पिएनटी है। यो फर्मुला भनेको पिएनटी भयो। पी भनेको पावर भयो, सामर्थ्य होइन, किलोवाटमा हुनुपर्छ। अब 750 छ भने किलोवाटमा लानको लागि 750 का मुनि 1000 गर्नु पर्यो है। यो 750 त वाट हो नि, यसलाई किलोवाटमा लानको लागि 1000 गर्नु पर्यो। अब इन्टु एन भनेको नम्बर अफ डिभाइस कतिवटा छन्, दुईवटा छन्। इन्टु दैनिक कति घन्टा चल्छ, 6 घन्टा चल्छ, सकियो। ल यो एउटा शून्य, यो एउटा शून्य काट्यो, अनि यहाँ 6, यो कति हुन्छ, 6 दुना 12 भयो। अनि यो सबै हिसाब गर्नुहोस् अब कति हुन्छ। यो सबै हिसाब गर्दा कतिखेर कति आउँछ, 75 दुना 150, 150 छका 900, 900लाई 100ले भाग गर्नु पर्यो भने कति हुन्छ, 9 हुन्छ। यो चाहिँ एक दिनको खपत हो है, 9 युनिट एक दिनको खपत। अनि तपाईँलाई 30 दिनको सोधेको छ भने यहाँ तपाईँलाई 30ले गुणन गर्नुहोस्, कति हुन्छ, 9 तिया 27, 270 एन्सर आयो होइन, सकिहाल्यो। यसको एन्सर 270 युनिट आयो। विचार गर्नु होला, एक महिनाको सोधेको छ। 270 युनिट। चार्जयुक्त परमाणुको समूहलाई के भनिन्छ? चार्जयुक्त परमाणुको समूहलाई रेडिकल भनिन्छ। चार्जयुक्त परमाणु मात्रै भनेको भए यसलाई आयोन भनिन्थ्यो। सकिहाल्यो। जोडा मिलाउनुहोस् भनेको छ यहाँ, र उपयुक्त सही विकल्प छान्नुहोस्। Tartaric acid, citric acid, malic acid, lactic. सजिलोबाट गर्नु, ल्याक्टिक एसिड दुधमा पाउँछ होइन, दुधजन्य पदार्थमा ल्याक्टिक एसिड पाउँछ भनेपछि डीको 2 अप्सन हेर्नु पर्यो। डीको 2 सबैमा डीको 2 छ, त्यहाँबाट हामीलाई केही फाइदा भएन। अर्को म्यालिक एसिड टमाटरहरूमा पाउँछ होइन, टमाटर स्याउहरूमा म्यालिक एसिड पाउँछ, सीको 4।
C4 वाला अप्सन हेर्नु, C4 वाला अप्सन एमा छ, बीमा छ, ए सरी C4 भनेपछि एमा मात्रै भने अप्सनै करेक्ट आन्सर आइसक्यो, यहीँबाट एन्सर मिलिसक्यो, अरू तपाईँले केही गर्नै परेन। भनेपछि A3 यो ग्रेप्सहरूमा यो टार्टरिक एसिड पाउँछ, अङ्गुरहरूमा टार्टर, अमिला फलफुलमा होइन टार्टरिक एसिड पाउँछ। साइट्रिक एसिड कागतीमा साइट्रिक एसिड आउँछ, बी होइन B1 यो साइट्रिक एसिड पाउँछ, बाँकी रहेको अरू एन्सर आइहाल्यो। डी ब्लक एलिमेन्टहरूको कमन नेम भनेको ट्रान्जिसन एलिमेन्ट हो, यिनीहरूलाई सङ्क्रमण धातु भनिन्छ। अनि अर्को एफ ब्लक सोधेको भए इनर ट्रान्जिसन हुन्थ्यो, एस ब्लक पी ब्लक भनेको भए रिप्रेजेन्टेटिभ हुन्थ्यो। गलत जोडा पत्ता लगाउनुहोस्। यहाँ विभिन्न जोडाहरू दिएको छ, जस्तो मेटल, जस्तो हेमाटाइट, कारियोलाइट, एजुराइट, पारियोलाइट भने यी भनेका धातुका धाउहरू हुन्, ओरहरू हुन्। यहाँ भनेका तिनीहरूको करस्पोन्डिङ धातुहरू दिएको, जस्तो हेमाटाइट फलामकै धाउ हो, थाहा छ हामीलाई, यो करेक्ट छ। कारियोलाइट एल्युमिनियमकै धाउ हो, यो पनि करेक्ट छ। एजुराइट गोल्ड भनेको छ, गोल्ड त प्रकृतिमा सबैभन्दा शुद्ध अवस्थामा पाइन्छ, यसका धाउहरू प्राय पाइँदैनन्। यो एजुराइट गोल्डको धाउ होइन, गोल्डका धाउ नै हुँदैनन्, त्यसैले यो गलत भयो। एजुराइट भनेको के को त? यो कपरको धाउ हो है, एजुराइट भनेको कपरको धाउ हो, त्यसैले मिलेन। पारियोलाइट सिल्भरको धाउ हो, यो ठिक छ। Question number 13, oxygen gas -183 डिग्रीमा लिक्विड हुन्छ होइन, र -219 डिग्रीमा यो फ्रिज हुन्छ, ठोस अवस्थामा पुग्छ। साधारण काँच बनाउने मिश्रणमा कुन धातुको अक्साइड मिसाउँदा खैरो रङ बन्छ? मैले फर्मुला सुधा यो क्लासमा पढाएको थिएँ नि, कोनी निका करा आफै भनेर, को आ प खै भनेपछि आइरन थर्ड अक्साइडले पहेँलो अथवा खैरो बनाउँछ भनेपछि आइरन थर्ड अक्साइड आ प खै भनेर सूत्र बनाएको थिएँ। आइरन थर्ड अक्साइडले यसलाई खैरो काँच बनाउँछ अथवा पहेँलो काँच बनाउँछ। एकै समयमा प्रवाह हुने चार्जलाई करेन्ट भनिन्छ। I is equal to Q upon T होइन, फर्मुलालाई मैले डेफिनेसन बनाइदिएँ। बिरुवाले रसायनको बाहिरी उत्प्रेरणा, रसायन भनेपछि केमिकल, केमिकलबाट किमो भन्ने अर्थ लाग्छ, सकिहाल्यो कि किमो भन्ने शब्द एउटै मात्रै छ, केमिकलबाट किमो भन्ने अर्थ लाग्छ, यो पनि फिनिस्ड। आरएनए को मुख्य काम प्रोटिन निर्माण गर्ने हो, सन्तान उत्पादन गराउने, वंशानुगत गुणहरू बोक्ने काम भनेको डिएनए को काम हो है। यो जेनेटिक क्यारेक्टरहरू, जेनेटिक हेरिडिटरी भेहिकल भनिन्छ नि त डिएनएले, त्यही भएर प्रोटिन सिन्थेसिस भनेको आरएनए को काम हो। जोडा मिलाएर उपयुक्त विकल्प छान्नुहोस्। यो मस्तिष्कका विभिन्न भाग र तिनीहरूले गर्ने कामहरूको जोडा मिलाउनु पर्नेछ। जस्तो यहाँ हेर्नुहोस्, एउटा मात्रै तपाईँलाई यसमा थाहा भयो भने जस्तो फ्रन्टल लोब भन्ने गरिन्छ नि, यो निधारको अगाडिको भागलाई हामी फ्रन्टल लोब भन्छौँ। अब यो पेराइटल लोब भनेको छ, अक्सिपिटल लोब, यो भनेको मस्तिष्कका विभिन्न भागहरूको नाम हो। हामीले मस्तिष्कका हाडहरू पढेको छ नि, frontal, parietal, temporal, ethmoid, sphenoid, occipital होइन, छ प्रकारका हाडहरू जम्मा 8वटाहरू हुन्छन् होइन। पेटेटु, पेराइटल र टेम्पोरल दुई दुईवटा, बाँकी एक एकवटा हुन्छन् भनेर हामीले भनेको छौँ नि। अब यहाँ यो तपाईँलाई सजिलो जान्नको लागि यो पेराइटलले पर्सेप्सनको स्टिमुली काम गर्छ, पर्सेप्सन सम्बन्धी काम गर्छ। अब सजिलो सम्झिनको लागि तपाईँलाई पिपी भनेर सम्झिनुहोस्। पिपी पेराइटल लोबले पर्सेप्सन सम्बन्धी काम गर्छ, पर्सेप्सन स्टिमुली प्रदान गर्छ भनेपछि बीको 3 वाला अप्सन तपाईँले खोज्नुहोस्। अब ल ए यहाँ बीको 4 छ, बीको 1 छ, बीको 4 छ, बीको 3 छ, एन्सर त जम्मा जम्मी एउटैले मिलिसक्यो यहाँनिर है, अप्सन डीले अरू बाँकी सबै नमिले पनि तपाईँलाई केही फरक पर्दैन। यसको लागि एन्सर आइसक्यो अप्सन डी। तर यो अप्सन डी यसमा एन्सर मिलाएर मात्रै हुँदैन, तपाईँलाई यही अप्सन दिन्छ भन्ने हुँदैन, तपाईँले अरू कुरा पनि थाहा पाउनु पर्यो। जस्तो अब हामीले भन्यौँ नि, यो फ्रन्टल लोबले यो इमोसन सम्बन्धी कामहरू गर्छ, इमोसन सम्बन्धीका रेगुलेसनहरू काम फ्रन्टल लोबले गर्छ, पेराइटलले पर्सेप्सन स्टिमुलीको काम गर्छन्, अक्सिपिटलले यो भिजुअल प्रोसेसिङको काम गर्छ भने टेम्पोरलले अडिटरी स्टिमुलीको काम गर्ने गर्दछ। अप्सन डी यसको एन्सर। मुटुबाट मृगौलासम्म रगत पुग्ने मुटुबाट मृगौलासम्म रगत जाने धमनीलाई रेनल धमनी भनिन्छ। यही क्वेसन तपाईँलाई झुक्याएर सोधेर उल्ट्याइदियो भने मृगौलादेखि मुटुसम्म आउने भने त्यतिखेर रेनल शिरा हुन्थ्यो है। बाहिरबाट अशुद्ध रगत मुटुमा आउँछ र मुटुबाट शुद्ध रगत जान्छ, शुद्ध रगत बोक्ने काम धमनीले गर्छ। पल्मोनरी धमनी भनेको मुटुबाट फोक्सोमा जाने हो, एउटा भनेको मुटुबाट शरीरका विभिन्न भागमा जाने हो। हेपाटिक धमनी भनेको यो कलेजोबाट लोवर बडी होइन, सरी, हेपाटिक धमनी भनेको कहाँ जान्छ तपाईँलाई एउटा चित्र देखाउँछु म यहाँ। ल, यो चित्र हेर्नु है, हेपाटिक धमनी भनेको यहाँबाट जान्छ, यो मुटुबाट कलेजो, यो कलेजोमा जाने धमनी हो। हेपाटिक धमनी भनेपछि मुटुबाट कलेजोमा जाने धमनीलाई हामी हेपाटिक धमनी भन्छौँ। यो चित्रबाट सोधिएको क्वेसन हो।
ल, क्वेसन नम्बर 20, नर्मल आँखाको लागि फार पोइन्ट भनेको इन्फिनिटीसम्मको हुन्छ, नियर पोइन्ट भनेको 25 सेन्टिमिटर हुन्छ, फार पोइन्ट भनेको अनन्तमा बन्छ। यिन अनन्तसम्मको कुराहरू नर्मल आँखाले हामी देख्न सक्छौँ। पाचन प्रणालीमा भाग लिने अङ्ग तलका मध्ये कुन होइन? पाचन प्रणालीमा मुख अनि ओसोफ्यागस अनि स्टोमक अनि फ्याराक्स भनेर भन्छौँ नि। यो मुख, यो ओसोफ्यागस भनेको भोजन नली, यो स्टोमक भनेको आमाशय, यो फ्याराक्स भनेको कण्ठ हो नि। यो कण्ठ भनेको पाचन प्रणालीको होइन, यो चाहिँ श्वास प्रश्वास प्रणालीको अङ्ग हो। गतिशील वस्तुले निश्चित दिशामा पार गरेको दूरीलाई डिस्प्लेसमेन्ट, स्थानान्तरण भनिन्छ। फुच्चे ग्रह कुन होइन? फुच्चे ग्रहहरू जम्मा अस्तित्वमा रहेका 5वटा फुच्चे ग्रहहरू छन्। त्यो भनेको हौमी, एरिस, सिरस, मेकमेक अनि ग्रहको लिस्टबाट हटेको प्लुटो हुन् भने यो भेस्टा भनेको फुच्चे ग्रह होइन, यो चाहिँ शिशु ग्रह हो है। नेपालमा रजिस्ट्री खामको प्रकाशन 1986बाट सुरु भएको हो। यो जिकेको एउटा सामान्य कुरा भइहाल्यो। तल दिएका भनाइहरू विचार गर्नुहोस् भनेको छ। क्वेसन नम्बर 25, दुईवटा घटनाहरू बिचको अन्तरलाई समय भनिन्छ। Time is the interval between any two event, यो करेक्ट अप्सन छ। क्वार्ज घडीमा क्वार्ज क्रिस्टलको दोलन अवधिबाट समय नापिन्छ, यो पनि ठिक छ। भनेपछि यहाँ दिएका अप्सनहरू दुवै ठिक छन्। यसरी नै यो सेटमा भएका 25वटा क्वेसनहरूको मैले एन्सर दिइसकेँ। कुनै कुनै क्वेसनहरू कसरी आयो भन्ने कुराको चित्रसहित पनि मैले भनिदिइसकेँ र तपाईँहरू सबैलाई बेस्ट अफ लक। अब परीक्षा आउनु 3 दिन बाँकी छ, बेस्ट अफ लक भन्दछु। सबैको सबै मिलोस्, सबैलाई शुभकामना र अन्त्यमा सब्सक्राइब गर्नुभएको छैन भने यसलाई सब्सक्राइब पनि गरिदिनु होला। सबैलाई धन्यवाद।